ओम श्री साई राम। सर्वव्यापी भगवान, सर्वान्तर्यामी भगवान, सर्वहृदयवासी भगवानलाई कोटि कोटि प्रणाम। श्री सत्य साई सेवा संगठन सिक्किम राज्यको राज्य अध्यक्ष म पुनम प्रधान, मसँग सिक्किम राज्यको ट्रस्ट कन्भेनर बहिनी सबिता राई यहाँ हुनुहुन्छ अनि गान्तोक जिल्लाका सर्भिस कोअर्डिनेटर बेला छेत्री यहाँ हुनुहुन्छ अनि मसँग गान्तोक जिल्लाका एडुकेसन कोअर्डिनेटर दिपेन शर्मा हुनुहुन्छ। र एउटा आउँदो जुन कार्यक्रम छ सिक्किम राज्यको सङ्गठनको 26 तारिक अक्टोबरको दिन श्री सत्य साई बाबा, भगवान श्री सत्य साई बाबाको 100औं जन्म जयन्तीको उपलक्ष्यमा हामी बृहत एउटा कार्यक्रम गर्न गइरहेका छौँ। सेन्टिनेरी सेलिब्रेसन मनाउन गइरहेका छौँ रम्फू आइबिएम ग्राउन्डमा। र भगवानको 1926 23 नोभेम्बरमा जन्म भएको पश्चात अहिले 100 वर्ष लागेको छ र यो 2025 नै सेन्टिनेरी सेलिब्रेसन भनेर हामीले यसलाई घोषणा गरेको छ। अनि तल पुट्टपर्ती जो भगवानको वासस्थान थियो, जहाँ सेन्टर छ, त्यहाँबाट पनि सेन्टिनेरी सेलिब्रेसन बृहत रूपमा मनाउन गइरहेको छ। र हामीले पनि यस राज्यमा सबै सबै राज्यको साई परिवारहरू मिलेर स्टेट लेभलको राज्य स्तरीय यो कार्यक्रम गर्न गइरहेका छौँ। र यस कार्यक्रममा सांस्कृतिक कार्यक्रम, आध्यात्मिक सेवामूलक कतिवटा स्किटहरू हुनेछ, कल्चर प्रोग्राम हुनेछ। दिनभरिको बिहान 9 बजीदेखिको बेलुकी 4 बजीसम्म सायद दिनभरिको कार्यक्रम रहनेछ। हामीसँग सम्माननीय मुख्यमन्त्रीलाई हामीले आमन्त्रित गरेका छौँ अनि धेरैजना माननीय मन्त्रीगण, एमएलए साहबहरूलाई बोलाएका छौँ यस कार्यक्रममा। अनि हामीसँग दार्जिलिङबाट एकजना जो एकदमै धुरन्धर गायक हुनुहुन्छ, भजन सिङ्गर, गजलिस्ट पनि हुनुहुन्छ, उहाँ पनि आउनुहुन्छ। र यो कार्यक्रममा प्राय नानीहरूको कार्यक्रम, बाल विकासको जुन सिक्किममा बाल विकासको कार्यक्रम छ, 6000 नानीहरू पढ्छ, ती नानीहरू पनि उहाँहरूको पर्फर्मेन्स हुन्छ, युथ भाइ बहिनीले स्किटहरू गर्नेछ, झाँकीहरूको कुराहरू हामीले राखेका छौँ। रोमाञ्चक, राम्रो, आनन्ददायक कार्यक्रमहरू हुन गइरहेको छ। र यस कार्यक्रममा हामी श्री सत्य साई सेवा सङ्गठनको तर्फबाट सिक्किम राज्यको सबै सबै महानुभावहरू, अति आदरणीय महानुभावहरू जो जो पनि भ्याउनुहुन्छ, 26 तारिक 9 बजेदेखि आइतबारको दिन पर्छ अक्टोबर, तपाईँहरूलाई सबैलाई सङ्गठनको तर्फबाट हामी निम्ताउन चाहन्छौँ। अनि जति पनि हाम्रा साई परिवारहरू हुनुहुन्छ, सायद सिक्किममा हामी 1.5 लाखभन्दा बेसी साई परिवारहरू छौँ, साई भक्तहरू छन्, यहाँहरू सबैलाई पनि म यस मिडियाको मार्फतबाट तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, हरेकजना आएर सेन्टेनरी सेलिब्रेसन, भगवानको यो 100 वर्षको जन्म जयन्ती हामी मनाउनेछौँ। र म यही भन्न चाहन्छु, सबै सबै साई परिवारदेखि लिएर अन्य जति पनि हाम्रा पुराना पुराना जो साई भक्तहरू हुनुहुन्छ कि तपाईँहरूको कारणले गर्दाखेरि आज यो साई सङ्गठन सिक्किम राज्यमा फस्टाएर फुलेर गएको छ। तपाईँहरूले धेरै तपाईँहरूको योगदान 70को दशकमा 1970s, 72 देखि उहाँहरूले भगवान बाबाको सन्देशलाई छर्नुभयो सिक्किमभरि। र आज हाम्रो यस सङ्गठनमा सिक्किम राज्यमा 7वटा डिस्ट्रिक्ट हामीले बनाएको छौँ। दरामदिन, गेजिङ, राबङ्ला, नाम्ची, रङ्ली, सिङताम अनि गान्तोक भनेर 7वटा डिस्ट्रिक्ट बनाएका छौँ। त्यस डिस्ट्रिक्टमा हाम्रो 36-37वटा समिति पर्छ, 166वटा गाउँमा मण्डलीहरू छ र भक्तहरू भनौँ भने हामीले 1.5 लाखदेखि बेसी भक्तहरू नै साई भक्तहरू पाउँछौँ। अनि यसमा विशेष बाल विकासको नानीहरूलाई मौलिक शिक्षा, आध्यात्मिक शिक्षा, ह्युमन भ्यालुज, रिलिजनको विषयमा, सर्वधर्म ऐक्य यसको विषयमा यी सबै कुराहरू बताउने गरिन्छ 5 वर्षदेखि। र हाम्रो सिक्किम राज्यभरिमा 6000 भन्दा बढी नानीहरूले बाल विकास पढ्ने गर्छन् अहिले पनि, त्यो रेगुलर हो। अनि 800 भन्दा बेसी हाम्रा निस्वार्थ बाल विकासको गुरुजनहरू हुनुहुन्छ जसले आइतबार आइतबार उहाँलाई पढाउनुहुन्छ। यस्तो सेवामूलक कार्यक्रमहरू सङ्गठनको धेरै धेरैभन्दा धेरै कार्यक्रमहरू जस्तो सेवाको क्षेत्रमा छ, त्यसको बादमा आध्यात्मिक क्षेत्र छ, त्यसको बादमा वुमेन्सको स्वेट विङ छ जसले गरिब अनि नारीहरूप्रतिको आमाहरू, गरिब आमाहरूलाई स्याहार सुसार गर्ने र उहाँहरूको खाँचो पर्ने महिनैपछि उहाँहरूको कार्यक्रम प्याक प्रोग्राम भइरहन्छ नै। त्यसको बादमा डिजास्टर म्यानेजमेन्टको एउटा ठुलो टिम छ हामीसँग, जहाँ डिजास्टर हुन्छ, धेरै धेरै यस्तो कार्यक्रमहरू छ। र सिक्किम राज्यमा 40, 46, 45, 46 वर्षदेखि यो कार्यक्रमहरू भएर आइरहेकै छ। र अब भगवान श्री सत्य साई बाबाको 100 वर्षको जन्म जयन्तीको निम्ति हामी सबै उत्सुक छौँ, कारण यो घरिघरि यस्तो सेन्टिनरी सेलिब्रेसन मनाउने समय पनि आउँदैन, 100 वर्ष पर्खिनुपर्छ। यसको लागि जुन हामीले मनाउन गइरहेका छौँ यसैको निम्ति, यसै सन्दर्भमा हजुरहरू सबैलाई यही आह्वान गर्न चाहन्छु, आउनुहोस्, यस कार्यक्रमको आनन्द उठाउनुहोस् अनि भगवानको कृपा आशीर्वाद लिनुहोस् र आफ्नै सिक्किम राज्यका सबै सबै साई परिवारहरू, युवा भाइ बहिनीहरूले गरेको जुन उहाँहरूले तयारी गरेको छ कल्चर प्रोग्राम, स्किटहरू, डान्सहरू इत्यादि इत्यादि धेरै धेरै कुराहरू छ, त्यसमा साक्षी बनेर है आनन्द लिनुहोस् र भगवानको यो 100 वर्षको जयन्तीलाई, जन्म जयन्तीलाई उपस्थिति जताएर एउटा श्रद्धा भक्तिद्वारा उहाँलाई सम्झना गरौँ भन्ने यो मेरो आह्वान छ। र 26 तारिक दिन आइतबार दिन 9 बजीदेखि कन्टिन्यू प्रोग्राम हुनेछ, 3 बजी या 3:30 बजी सकिनेछ। तपाईँलाई छ, हामी त 24-25 तारिकदेखि नै ग्राउन्डमा आउनेछौँ, फुल रिहर्सल हुनेछ र 26 तारिक चाहिँ सबै सबैलाई आमन्त्रित गरिएको छ। र फेरि पनि म जो पनि जसले पनि हेरिरहनु भएको छ, सिक्किम राज्यमा जुन हाम्रो यो ठुलो कार्यक्रम, बृहत कार्यक्रम हो अनि यो आध्यात्मिक, टोटली आध्यात्मिक कार्यक्रम हो, यसमा भगवानको यो शतवर्षी जुन जन्मोत्सव छ त्यसलाई मनाउनको निम्ति म सिक्किम राज्यको तर्फबाट सबैलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु। जय साईराम।